यो चाहिँ पोखराको लेक साइड भन्दा थोरै तलतिर वसुन्धरा पार्कतिर जाने बाटो र यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदमै बिन्दास देखिरहेछ। यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदमै राम्रो देखिरहेको अवस्था छ। यहाँबाट फेवातालको दृश्य साथै यहाँबाट प्रयोग गरिने डुङ्गाहरू धेरै रहेको छ। यसमा चाहिँ पर चाहिँ छाना लगाएको डुङ्गाहरू रहेको छ भने यो चाहिँ सानसानो डुङ्गाहरू रहेको छ। यो चाहिँ तालमा सवार गर्नका लागि यहाँबाट डुङ्गा लाने गरिन्छ। यहाँको दृश्यहरू चाहिँ एकदमै राम्रो देखिरहेको अवस्था छ। घाम पनि त्यति धेरै लागेको छैन, पानी पनि परेको अवस्था चाहिँ छैन। मान्छेहरूको भिड निकै हुन्छ बेलुकाको समयमा। यहाँनिर चाहिँ घुम्न आउने, टिकटक बनाउने लगायत मनोरञ्जनको लागि नै विशेष गरेर आउने गर्दछन्।
त्यसलाई निकालेर यो पिस हालिदिनु नि, ठिक छ नि त।
यहाँ चाहिँ एउटा पुल रहेको छ। यो पुलबाट तरेर हामी वसुन्धरा पार्कतिर जान्छौँ। यहाँ पर चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ यो आन्टीहरू है। आन्टीहरू एकदमै नाच्नको लागि सिपालु। यो ठाउँ चाहिँ टिकटक बनाउनको लागि एकदमै उपयुक्त ठाउँ रहेको छ भने यसमा चाहिँ साइडहरूमा चाहिँ चटपटे बेच्नको लागि पनि धेरै पसलहरू चाहिँ राखिरहेको अवस्था छ। यो चाहिँ फेवातालको परिदृश्य हो। यो चाहिँ यो माथिको भागमा चाहिँ पूजा गर्ने ठाउँ मन्दिर, तालबराई मन्दिर रहेको छ भने यो चाहिँ अलिकति तलको भाग पर्छ। यहाँ चाहिँ 40 होइन 50 कटेका आन्टीहरू टिकटक बनाउँदै हुनुहुन्छ के अरे। यहाँ चाहिँ खडखडे खेलाउँदै रहेछन् है साथीहरूले। यो चाहिँ पारी, यो चाहिँ तालपारीको एउटा होटल हो। यो निकै राम्रो होटल रहेको छ। यो चाहिँ होटल जानको लागि चाहिँ माथिको भागबाट डुङ्गा नै चढेर, यो जुन डुङ्गा देख्दै हुन्छ त्यो डुङ्गा चढेर चाहिँ यो पारीको होटलमा जानु पर्ने हुन्छ। यो चाहिँ अहिलेसम्म म पनि गएको छैन है साथीहरू। यो सानो सानो बुट्टाहरू कस्तो राम्रो राम्रो देखिन्छ है। यो लेककै साइडमा रहेको छ। कस्तो राम्रो सिन देखिँदो रहेछ कि यताबाट।